सत्ता गठबन्धनमा देखिएको दरारमाथि उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले नुनचुक छर्केका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणमा छानबिन हुने बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नाम गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणमा मुछिएको छ। उनी प्रधानमन्त्री हुँदा गिरिबन्धुको जग्गा निजीकरण गर्ने गरी नीतिगत भ्रष्टाचार भएको प्रतिपक्षी दलहरूको आरोप छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस सहितका प्रतिपक्षी दलहरूले बारम्बार प्रश्न उठाउँदै गिरिबन्धु जग्गा प्रकरणको फाइल खोल्न गृहमन्त्री लामिछानेलाई चुनौती दिँदै आएका थिए। गृहमन्त्री लामिछानेले भने प्रतिपक्षी दलहरूको चुनौतीलाई ढाकछोप गर्दै आएका थिए। उनले सार्वजनिक रूपमा गिरिबन्धुको फाइल खोल्ने विषयमा कुनै अभिव्यक्ति नै दिएका थिएनन्। सोमबारको प्रतिनिधि सभाको बैठकमा भने गृहमन्त्री लामिछानेले गिरिबन्धुको फाइल खोल्ने विषयमा अभिव्यक्ति दिएका छन्। उनले गिरिबन्धुको फाइल खोल्न आफूलाई कुनै अप्ठ्यारो नहुने भन्दै धैर्य गर्न आग्रह गरेका छन्।
नेपाल प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरोलाई गिरिबन्धु टी स्टेटका बारेमा उजुरी माग्नको निमित्त सदनमा कुरा उठ्नुभन्दा हप्ता दिन अगाडि नै मन्त्रालयले स्पष्ट निर्देशन दिइसकेको छ।
सत्ता गठबन्धनभित्र पछिल्लो समय असन्तुष्टिको ग्राफ निरन्तर उकालो लागेको थियो, तर बजेटमा देखिएको विवाद तत्कालका लागि साम्य भइसकेको छ। सत्ता गठबन्धनभित्रका दलहरूले एकढिक्का भएर बजेट पारित गरेका छन्, तर विवादका अन्य विषयहरूमा भने सत्तारूढ दलहरूको बीचमा असन्तुष्टि अझै बाँकी छ। मन्त्री परिषद हेरफेर, धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति, राजदूत छनौट लगायतका विषयहरूले गठबन्धनभित्रको दरार कायम रहँदा अब गिरिबन्धु टी स्टेटको जग्गा हिनामिना प्रकरणले सत्ता गठबन्धनका दलहरूको दूरी बढ्ने निश्चित देखिन्छ। यसअघि ओलीलाई चिढ्याउन नहुने भन्दै गृहमन्त्री लामिछाने गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणमा मौन थिए।
र केन्द्रीय अनुसन्धान ब्युरो गिरिबन्धु टी स्टेटको उजुरीको प्रतीक्षा गरेर बसिरहेको छ। कुनै पनि समय, कुनै पनि बेलादेखि भएका विभिन्न किसिमका यी घटनाहरूका बारेमा नेपाल प्रहरी अनुसन्धान गर्न तत्पर भएर बसेको छ। कुनै पनि काण्डका विषयमा डराउनु पर्ने, नबोल्नु पर्ने, कुनै पनि फाइल नखोल्नु पर्ने एउटा पनि बाध्यता मेरो काँधमा छैन, मेरो शिरमा छैन। यो कुरा म स्पष्ट पार्न चाहन्छु।
प्रतिनिधि सभाको रोस्टममै उभिएर गृहमन्त्री लामिछानेले बोलेपछि अब गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणको फाइल खुल्ने अपेक्षामा प्रतिपक्षी दलहरू छन्। तर पछिल्लो समय गृहमन्त्री लामिछानेले कामभन्दा बढी भाषण गर्ने भएका कारण गिरिबन्धुको फाइल खुल्नेमा आम सर्वसाधारण भने ढुक्क देखिएका छैनन्।